यो चाहिँ सानोतिनो श्रमदान त हामीले गरिरहेको थियौँ होइन।
र जोडले बोल्नु तपाईँको आवाज।
अनि व्यक्तिगत हिसाबले त धेरै कामहरू गर्यो, देश विदेशमा गर्यो होइन, आफ्नो परिवार आफ्नो लागि, तर समाज र देशको लागि भन्ने चाहिँ यो बृहत चाहिँ यही थियो होइन। मेरो लागि चाहिँ महाअभियान जो चाहिँ श्रमपिता हर्क साम्पाङज्यूले चाहिँ आह्वान गर्नुभएको र उहाँको नेतृत्वमा चाहिँ बन्ने झोलुङ्गे पुल होइन, त्यो चाहिँ हामीले खासमा सक्नु चाहिँ हामीले 77-78 दिनमा सक्यो हो। श्रमपिताज्यूको अलिकति समय अभावले गर्दाखेरि त्यो लम्बेको हुनाले चाहिँ 85 दिन पुग्यो हो, नभए होइन भाइ हामीले अलिकति 78 दिनमा होइन सकेको हामीले कम्प्लिट गरेको।
हो, 8 दिनमै सक्यो।
त्यो पछि फ्रीको टाइममा चाहिँ फेरि हामीले के भन्नु त्यति हामी त श्रमदाता त्यसै बसेको कुरो भएन, फेरि एक्स्ट्रा हामीले त्यहाँ चाहिँ वारिपारी चौतारो बनायौँ।
चौतारो बनाइदिनु। निकै मेहनत गर्नुभएको छ तपाईँहरूले, हामीले देखिरहेको छौँ। म पनि त्यहाँ त 15 दिन त रिपोर्टिङ गरेर आएको, तर पछिल्लो समयमा अब आफ्नै काम विविध कारणले फेरि जान सकिएन।
हजुर हो
तपाईँहरूको कामको प्रशंसा एकदमै राम्रो छ सामाजिक सञ्जालमा, तर अब त्यो विरोध गर्नेले विरोध पनि गरेका छन् होइन, त्यो आफ्नो ठाउँमा छ। नवीनजी, कस्तो रह्यो अनुभव तपाईँको यो लगभग 3 महिनाको?
हजुर सर। सर, यो सुदूर पूर्वदेखि सुदूरपश्चिमाञ्चल पुगेर चाहिँ होइन एउटा श्रमदान गर्नमा जसरी चाहिँ सामाजिक सञ्जालमा देखिन्छ नि, देखे जस्तो सजिलो थिएन। तथापि हामीले यो मिसन माननीय हर्क साम्पाङज्यूको चाहिँ यो भिजनलाई चाहिँ उहाँको चाहिँ यो योजनालाई हामीले सक्सेस बनायौँ। आज मेरो ठ्याक्कै 92 दिन भयो। 92 दिनको दिनमा चाहिँ म धरान, हामी धरान फर्केका छौँ। मेरो 92 भयो।
सुदूर पश्चिमबाट सुदूर पूर्व आइपुग्नुभयो।
हजुर हजुर, आइपुग्यौँ।
यो सुदूर पूर्वको माटो जमिनमा उभिँदा र त्यहाँको माटोमा उभिँदा कस्तो अनुभूति भयो
र त्यो हजुर, सुरुमा त तपाईँको जुन दिन हाम्रो माननीयज्यूले शिलान्यास गर्नुभयो पुलको, मनमा कता कता डर लागिरहेको थियो, अब कसरी होला कसरी होला।
है? किन डर लागेको
श्रमदान त हामीले थुप्रै गरेका छौँ यो आसपासमा, धरान आसपासमा होइन, सुनसरी जिल्ला आसपासमा त थुप्रै खाले श्रमदान गरेका छौँ हामीले होइन। तर पनि त्यो एउटा सुदूरपश्चिमाञ्चलमा गएर चाहिँ पुगेर त्यहाँ चाहिँ श्रमदान गर्नु र त्यो प्रोजेक्टलाई सफल बनाउनुमा ठुलो चुनौतीको विषय थियो, रिस्क थियो।
रिक्स निकै थियो, रिक्स
र माननीयज्यूले शिलान्यास गर्दै गर्दा मनमा कता कता भारी पनि लागिरहेको थियो कि भोलि कसरी होला यो प्रोजेक्टलाई चाहिँ सफल बनाउने, धेरै चुनौतीको विषय छ, किनकि त्यति सजिलो थिएन त्यो ठाउँमा। धरान आसपासमा तपाईँको श्रमदाताहरूलाई नआउनु है भन्दा पनि श्रमदाताहरूको भिड हुन्छ यहाँनिर। त्यो ठाउँमा श्रमदातालाई कसरी चाहिँ जोगाएर लाने, कसरी चाहिँ होइन त्यहाँ ठाउँमा श्रमदातालाई भेला गर्ने भन्ने कुरा थियो। काम त भइहाल्छ, काम त श्रमदातालाई मात्रै नभएर हरेक कुराको चाहिँ त्यहाँ चाहिँ चुनौतीको विषय थियो।
हरेक कुरोको चुनौती थियो, सुरक्षाको हिसाबले, यातायात हरेक प्रकारले धेरै
हजुर, सुरक्षाको हिसाबले भयो, सामानहरू यातायातको ढुवानीको होइन, अब सामानहरू चाहिँ हामीले मगाउँदाखेरि होइन आज अर्डर गरेको सामान 4 दिन पछाडि आइपुग्थ्यो। तर पनि हामीले जसोतसो होइन, दुःखहरू त यसलाई दुःख भन्न मिल्दैन, तर जसोतसो हामीले राम्रै तरिकाले चाहिँ एउटा ऐतिहासिक कार्य चाहिँ सफल बनाएर आएको छौँ। एकदमै खुसी लाग्छ।
एकदमै यो प्रश्न हामीले सफल, तपाईँहरूले सफल कार्यकाल गर्नुभयो।
हजुर
फेरि पनि यहाँलाई शुभकामना। यता धनजी, जस्तो तपाईँ अलिकति हेर्दाखेरि त हाम्रो नवीनजी भन्दा अलिकति तपाईँ एजेड देखिनुहुन्छ है, अलिकति चस्मा फुकाइदिनुहोस् त, अझै तपाईँको ठ्याक्कै हुलिया
हजुर।
हजुर हो
हुबहु आओस् हो। ल, अब तपाईँ यतिको चाहिँ भन्दाखेरि रिटायरमेन्ट हो, तपाईँ बसेर मजाले होइन तातो चिसो खाएर आराम गर्ने बेला तपाईँ 4-5 दिनको लामो यात्रा पुरा तय गरेर तपाईँ त्यो ठाउँमा पनि खटेर आउनुभयो, लट्ठ पनि बोक्नुभयो है, ढुङ्गो पनि बोक्नुभयो।
हो वास्तवमा हो।
कहाँबाट आयो तपाईँलाई यत्रो साहस, यत्रो हिम्मत, बल, ताकत
अब यो चाहिँ मैले के भन्छ भने श्रमपिता हर्क साम्पाङज्यूसँग म छोटो समयबाट जोडे पनि धेरै नजिक भएर होइन उहाँसँग काम गरेँ हिँडेँ।
जोडे
उहाँको जो त्यो इनर्जी छ नि, त्यो इनर्जी देख्दा देखेको हिसाबले त हाम्रो त केही पनि होइन जस्तो लाग्छ। तर मैले पनि भने एउटा विचारसँग होइन, जब विचार र सिद्धान्तकोसँग हामी लाग्छौँ त्यो पछि जोस जाँगर भन्ने कुरो त्यसै आउँदो रहेछ क्या। म तपाईँलाई रोचक कुरो के भन्छ भने म झोलुङ्गे पुलमा हिँड्न पनि डराउने मान्छे, अब आफै बुझ्नुहोस् है।
है?
तर जब श्रमपिता हर्क साम्पाङज्यूले चाहिँ झोलुङ्गे पुल बनाउने भन्ने चाहिँ अब फिक्स गर्नुभयो होइन, उहाँको स्ट्याटस नै हाम्रो लागि त फेरि काफी हो, हामीहरू तयारी भइहाल्छौँ।
त्यो हिसाबले गइयो होइन, गइयो। भाइले भने जस्तै त्यहाँनिर जब श्रमपिता हर्क साम्पाङज्यूले चाहिँ उद्घाटन गर्नुभयो, हाम्रो इन्जिनियर साहबले देखाउनुहुन्छ, ऊ यहाँ उता अर्को ठाउँ तपाईँको पिल्लर बस्ने यता भन्छ, हेर उतापट्टि एक त बडेमाको डाँडा छ, 8-10 वटा रुख छ त्यहाँ फेरि ठुटाहरू होइन, यतापट्टि त्यस्तै छ। त्यहाँ फेरि हातले खन्नुपर्ने, गैँती मुरो झ्याम्पले खन्नुपर्ने आफै सोच्दा। त्यो तपाईँको पछि हेर्दाखेरि त्यो ठाउँ चाहिँ सुरुमा एक चपरी खन्नु मात्रै गाह्रो रहेछ होइन। जब एक चपरी खन्नु सुरु गऱ्यौँ त्यहाँबाट त लगातार तपाईँको हामीले खनेर होइन त्यो डाँडा पनि फ्याल्यो।
त्यसपछि त्यो जोस जागर अटोमेटिकली आउँदो रहेछ है, शक्ति
जोस जागर त भन्यो नि तपाईँको यस्तो जोस जागर आयो होइन। त्यो हामी भाइ हामी तिनजना, प्रसाद भाइ पनि अहिले यहाँ हुनुहुन्न। जब भोलिपल्ट या पछिपल्ट त्यो काम त अब थाहा हुन्छ नि हामीलाई होइन, यो दिन यो गर्ने, यो दिनमा हार्ड काम पनि थाहा हुन्छ, कुन काम साह्रो कुन काम चाहिँ अलिकति सहज हुन्छ भने।
सब
जब हामीले हार्ड काम आएपछि हामी सल्लाह गर्छौँ, ओहो त्यहाँ चाहिँ हामी हुनुपर्छ है, हामीले गर्नुपर्छ होइन। हाम्रो चाहिँ फेरि कम्पिटिसन को अगाडि बस्ने को होइन चाहिँ धेरै गर्ने, त्यो हिसाबले हामीले गएर हामीले यति सहज तरिकाले सक्यौँ। तर तपाईँले भन्दाखेरि एक पाइला पिल्सी होइन खुस्किँदाखेरि एक पाइला चिप्ल्यो भने त्यहाँदेखि मृत्युको मुखमा पुग्ने हो होइन। त्यो खालको तपाईँ त आफै प्रत्यक्ष गएर आउनु भएको छ।
म रिपोर्टिङ गरेँ।
अनि यही सिलसिलामा हामीले वारिपारी खन्यो, पारीको हामीले जसो तसो होइन ठेको पाऱ्यो सम्यायौँ। तर वारी खन्दा चाहिँ खन्ने क्रममा चाहिँ फेरि यस्तो बढीमाको ढुङ्गा निक्लिदियो क्या। अब हामी कुतो गइतो होइन बेलचाले खन्दै गरेको पहाड जतिले तपाईँको भनौँ न यत्रो यो एउटा सानोतिनो घरै जतिले आयो, तपाईँले पनि देख्नुभयो कि भएन। अनि त्यहाँनिर अब अलमल्ल भइयो दुई चार दिन चाहिँ के गर्ने कसो गर्ने होइन। अनि त्यहाँपछि चाहिँ अब मैले नै के सल्लाह दिएँ भने अब अलिकति म चाहिँ फेरि विदेशतिर धेरै वर्ष हङकङमा काम पनि गरेँ, म यो तपाईँको निर्माण सम्बन्धी नै काम गरेको हो होइन, 22-25 वर्ष। त्यो ढुङ्गा फुटाउने ड्रिलहरू चलाउनु मलाई आउँछ क्या, अनुभव छ होइन। अब यसको लागि मान्छेले सम्भव हुँदैन, सम्भव भयो भने 2 महिना 3 महिना लाग्छ। अब
दार्चुलावासीको माया चाहिँ कस्तो पाउनु?
त्यो त अगाध तपाईँले भन्यो नि, यहाँ जाँदाखेरि त एक प्रकार के थियो भने इन्सिक्योर क्या, यस्तो जाडो ठाउँ, हिउँ परिरहेको छ माथि होइन, हामी यो अब गर्मीमा बस्ने होइन, न्यानो ठाउँमा बस्ने, तर त्यो एकदमै चिसो होइन जाडो ठाउँमा हामीले त्यहाँको स्थानीयको एकदम न्यानो माया पायौँ। उहाँहरूले आफूले सुतेको कोठा छोड्नुभयो हामीलाई, उहाँले आफ्नो ओढ्ने ओछ्याउने छोड्नुभयो होइन। यति मात्रै नभएर उनीहरूले खानेकुरो घाँस पनि हामीलाई बाँडेर खुवाउनु भयो। साँच्चै भने हामी भाइ र म त सँगै नै बस्ने हो, सँगै नै अहिलेसम्म अन्तिमसम्म। हाम्रो घरपेटी आमा चाहिँ यति आमा होइन, उहाँले डे वानदेखि हामी नआइन्जेलसम्म होइन हाम्रो रुवावासी भयो त्यहाँनिर होइन, यति माया गर्नु, यति केयरिङ गर्नुभयो होइन। हामीलाई प्रत्येक दिन क्या अब तपाईँलाई हामी अब कामको हामीलाई चटारो छ, कतिपय नभ्याएर हामी भागेर पनि जान्थ्यौँ क्या, र पनि भोलिपल्ट फेरि।
हो हो, एउटा कुरा तपाईँहरूले पसिना त दिनै भयो, पसिना सँगसँगै त्यहाँ रगत पनि बगेको छ, किनकि कति ढुङ्गाले काटेको छ, कति चाहिँ नि औजारहरूले लागेको छ।
हजुर सही कुरो, सही कुरो हो।
हामीले रिपोर्टिङ गर्दाखेरि कति ठाउँमा त्यो लडेर होइन हाम्रो नै त्यो खोलामा खुनहरू बगेको थियो भने स्वाभाविक तपाईँहरूले त्यत्रो चाहिँ नि घन चलाउँदा ढुङ्गो बोक्दा खुन पनि बगेको छ कोही साथमा तपाईँहरूले आँसु पनि बगाउनु।
हजुर हजुर हजुर। अभियसली त्यो त कस्तो रे, मैले त्यतिखेर श्रमपिता हर्क साम्पाङज्यू जब यो ऐतिहासिक खानेपानी उहाँले झार्नुभयो त्यतिखेर धरो धरो रुको थियो क्या। अनि हामी पनि जब त्यो झोलुङ्गे पुलको लट्टा सट्टा सबै गऱ्यो होइन, त्यति बेला थियो। जब त्यो डेक जोड्दै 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 फ्रन्टमा त मेरो भाइ नवीन भाइ पनि बसेको थियो होइन, एकजना हाम्रो विज्ञान दाई, उहाँलाई पनि सम्झिन्छु आज। म चाहिँ यता सामान ल्याउने दिने होइन, अनि नटबोल्ट कस्ने सेकेन्ड रोमा। जब हामीले त्यो आफैले त्यो हिजोको दिनमा चाहिँ सुरुवात खनेकोदेखि तपाईँले लट्ठा कसेर होइन त्यो जोडेर चाहिँ तपाईँको एक एकवटा चाहिँ डेक हाल्दै हाल्दै जब पारी पुग्यौँ नि, त्यो आत्मा त्यसै रुयो क्या खुसीले होइन, यति हामी भावुक भयो होइन।
तपाईँहरूले एउटा गरेको चाहिँ त्यो तपाईँ बोल्दै गर्दा तपाईँहरूले त्यो जुन पुलमा लगभग त्यो पुल सम्पन्न भइसकेको थियो लगभग मोटामोटी काम, त्यतिखेर तपाईँहरू त्यो प्रसादजी तपाईँ तिनजना हो जस्तो लाग्छ, मैले पनि न्युज कभर गरेको छु, त्यो लगभग लाखौँले हेरेको छ होइन।
हजुर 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 हजुर।
त्यो बाचा कसम खालि तपाईँहरू एउटा इमोसनली होइन, कुनै बेला मान्छे भावुक भएको बेला इमोसन भएको बेला गर्छ, कुनै चाहिँ सोच समझ साँच्चै गर्छ। त्यो बाचा तपाईँहरूको बाचा साँच्चै त्यो हृदयबाटै गरेको साँच्चै त्यो कसम हो, कहिले नछुटिने बाचा गर्नुभएको छ तपाईँहरूले।
होइन त्यो त एकदमै होइन, हामी तिनजनाको तर्फबाट स्पेसली म आफू भन्छु होइन। अब तपाईँले अर्को कुनै महाअभियान सम्पिताज्यूले आह्वान गर्नुभएको छ होइन, हजुरलाई पनि थाहा छ सिन्धे डाँडा होइन, हाम्रो सुम्निमा पारुहाङ त्यो अरू पनि भएको छ। त्यो महाअभियानमा तपाईँले अवश्य देख्नुहुनेछ यो हाम्रो तिनजनाको बाचा होइन।
यहाँ पनि हामी त्यसरी नै हामी एक भएर त्यो महाअभियानलाई होइन, त्यो चाहिँ प्रोजेक्टलाई हामीले सफल बनाउनु त्यसरी नै दिनरात खट्छौँ, एक भएर खट्छौँ। तन मन होइन, तपाईँको वचनबाट, तपाईँको एउटा शारीरिक हिसाबले पनि, मानसिक हिसाबले पनि होइन, त्यो अठोट हाम्रो त्यतिखेर पनि थियो, आज पनि छ, भोलि पनि रहनेछ।
नवीनजी, त्यो बाचा साँच्चै दिलबाटै हृदयबाटै गरेको बाचा हो कि तपाईँहरूले पुलमा उठेर यसरी आफ्नो हेलमेटहरू चाहिँ उठाएर तपाईँले बाचा गर्नु,
यो दार्चुलाको अभियानमा यदि हामी तिन चुला अडिग भएर त्यसरी चाहिँ आफ्नो ठाउँबाट भूमिका नखेलिदिएको थियौँ भने पक्कै पनि यो अभियान नि सफल त हुन्थ्यो नै, तर
तर डगमगाउन सकियो, टाइमहरू अरू धेरै समय लाग्न सक्थ्यो, विविध हुन सक्थ्यो।
पक्कै पनि हुन्थ्यो। हो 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 हो, हामी सबैको आफ्नै जिम्मेवारी थियो होइन। हामी आफ्नो ठाउँबाट यति अडिग भएर हामीले काम गर्थ्यौँ। प्रत्येक दिन बेलुकी हाम्रो छलफल हुन्थ्यो, विशेष गरेर हामी तिनजनाकै हुन्थ्यो। भोलि के गर्ने, पर्सि के गर्ने, श्रमदाताहरूलाई कसरी चाहिँ हामीले चाहिँ लिड गर्ने भन्ने यावत कुराहरूमा छलफल हुन्थ्यो। र जसरी हामीले त्यो पुल, हाम्रो आदरणीय धनदाईले भनिसक्नुभयो, पुलको डेक बुन्ने चाहिँ सबैभन्दा मेन पार्ट रहेछ थियो है। अब डेक बुन्दै गर्दाखेरि अगाडि कसलाई बढाउने, को जाने भन्ने म त थाहा पनि थिएन, त्यसरी अगाडि बढ्नुपर्छ भनेर, अगाडि बस्नुपर्छ भनेर थाहा पनि थिएन क्या।
तर त्यहाँको बिर्सिनै नसक्ने तितो मिठो पल।
तर हजुर जाँदै गर्दाखेरि, काम गर्दै गर्दाखेरि तपाईँको चाहिँ भरे अब अगाडि बढ्नै पर्ने अवस्था आयो, भरे नयाँ मान्छेलाई राख्दाखेरि भोलि तलमाथि केही भयो भने भन्ने खालको पनि एउटा चाहिँ रिस्क पनि भयो। त्यही भएर हामी आफै नै अगाडि बढ्यौँ। म बसेँ एकपट्टि, अर्कोपट्टि हाम्रो चाहिँ विज्ञान दाई बस्नु भएको थियो, उहाँलाई सम्झिन चाहन्छु म पनि। र यसरी चाहिँ हामीले डेक बुनेर चाहिँ डेकलाई पुरा गर्दै गर्दाखेरि होइन, पारी तर्दै गर्दाखेरि खुसीको आँसु आयो सर, खुसीको आँसु आयो।
खुसीको आँसु, पक्कै पनि हर्षको आँसु बगेको थियो।
एकदमै भावुक भएको थिएँ म, हजुर भावुक भएको थिएँ।
हामीले त्यो देख्यौँ, तपाईँहरूको उच्च सम्मान छ।
र हजुर, र त्यो अवस्थामा हामीले एकदम आत्मादेखि देश बनाउने अठोटमा देश बनाउने चाहिँ हाम्रो कुनै पनि चाहिँ भनौँ न एउटा चाहिँ होइन, यो देश बनाउने कार्यमा चाहिँ हामी एकसाथ हुन्छौँ भनेर हामीले कसम खाएको।
कार्यमा
यो
जे गर्नु पनि जस्तोसुकै अवस्थामा पनि पछि हट्नुहुन्न।
जस्तो सुकै पनि होइन मूल्य चुकाउन हामी तयार छौँ देश बनाउने अठोटमा होइन। त्यो भएर चाहिँ हामीले कसम खाएको हेर्नुहोस् होइन।
यति भएपछि काफी छ।
हो, पक्कै पनि सर।
सम्पूर्ण नेपाली जनताहरूले आम जो तपाईँहरूलाई हेरिराख्नु भएको छ, पक्कै पनि तपाईँहरूप्रति विश्वस्त हुनुहुन्छ।
हजुर हजुर, हो हो,
तपाईँहरूको आगामी दिन फलोस् फुलोस्, राम्रो होस्।
हजुर
र अन्तमा यो पुल कार्य आफैमा चुनौतीपूर्ण थियो र यस्तो एउटा च्यालेन्जिङ काम तपाईँहरूले पुरा गरेर आउनुभयो।
हजुर, हो,
एउटा पुल दुई किनारालाई मात्रै जोडेन, यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको मानिसहरूको मनलाई जोड्ने काम पनि भएको छ होइन, सिम्बोलिकल्ली।
हजुर, पक्कै पनि हजुर, डेफिनेटली हजुर, हो।
त यो पुल सम्पन्न गरिसकेपछि अब तपाईँलाई के लाग्छ, अब देश बनाउन सकिन्छ भन्ने आत्मविश्वास कति पर्सेन्ट त्यो चाहिँ गेन गरेर आउनु होला भन्नुहोस्?
कति पर्सेन्ट भन्दा पनि अब यो तपाईँहरूले देखिराख्नु भएको छ, आम नेपाली होइन, आम नागरिकहरूले देखिराख्नु भएको छ देश विदेशबाट।
तपाईँको
100%मा केही पनि उयो छैन हेर्नुहोस्।
देश बनाउनमा
देश बनाउनमा श्रमदान र श्रमदाताबाट होइन देश बन्छ र बनाउन सकिन्छ। यो चाहिँ एउटा ज्वलन्त उदाहरण हो, दार्चुलाको झोलिङ पुल बन्छ।
देश 100% बन्छ
100% यसको उदाहरण तपाईँ हजुर सम्पूर्ण हुनुहुन्छ होइन। अनि कुनै पनि अभियानहरू कहीँ रोकिएको छ होइन, सफल असफल भएको छैन, हामी सफल गरेका छौँ। किनकि हाम्रो त्यो प्रतिबद्धता चाहिँ हाम्रो श्रमपिता हर्क साम्पाङले हामीले दिएका छौँ होइन। त्यो मानेमा भन्यो भने हामी त आज वास्तवमा रोक्नै चाहन्थेनौँ। आज यहाँ कुनै ठुलो श्रमदान भएदेखि चाहिँ होइन, हजुरलाई म एउटा भन्छु, हामी आउँदा आउँदै पनि एक ठाउँमा चाहिँ जहाँ चाहिँ नवलपरासी होइन, त्यहाँ चाहिँ हामीले एउटा चाहिँ एक ठाउँमा चाहिँ एकदमै विकट ठाउँमा चाहिँ जानुलाई पुलको कलभर्ट गराएको थियो।
हजुर, हो,
त्यो 9 बजीदेखि राति होला हामीले गएर सर्वे गराएर आएको छौँ हिजो होइन। ठाउँ ठाउँमा हामी आउँदै गर्दा त्यो उहाँहरूलाई मोटिभेसन दिने, किनकि उहाँहरूले पनि हामीलाई देख्नु भएको रहेछ होइन।
भनेपछि पाइला पाइलामा तपाईँहरू श्रमदान गर्नुहुन्छ
पाइला पाइला यो हजुर एकदमै
र तपाईँहरूले पाइला पाइलामा भत्किएका चाहिँ जहाँ जहाँ छ त्यो चाहिँ दुःखद अवस्थाहरू, समस्याहरू, जनताको समस्याहरू मेनली त्यो समाधान गर्न तपाईँहरू तत्पर हुनुहुन्छ।
हजुर सही हो। हजुरलाई म एउटा जोडिहाल्छु सानो कुरो। मैले सबै कुरो एनालाइज मैले भनेँ नि, म 25 वर्ष 22-25 वर्ष हङकङमा तपाईँको म यो निर्माण सम्बन्धी नै काम गरेको मान्छे होइन। त्यहाँनिर धेरै काम गरेँ, तर त्यहाँ के छ भने त्यहाँ त साधन स्रोत सम्पन्न ठाउँ हो नि त। तपाईँको यति अलिकति यहाँ एक तला चढ्नु छ भने तपाईँले दुनियाँभरिको सेफ्टी लाएर होइन, इभन बुट पनि तपाईँको सेफ्टी स्टिल बुट भन्छ होइन, यत्रो त फलाम झर्दा पनि केही हुँदैन। तर हामीले एउटा साधन स्रोतको अभावको बारेमा त्यस्तो विकट ठाउँमा हामीले पुल बनायौँ होइन। पुलमध्ये सबैभन्दा गाह्रो हो नि त झोलेको पुल त।
जहाँ चाहिँ तपाईँको कुनै साधन स्रोतको पहुँच हुँदैन, बाटोघाटोको पहुँच हुँदैन, त्यहाँ चाहिँ मान्छेले खनेर खस्रेर बोकेर लानु परेको छ होइन। त्यो ठाउँमा त हामीले नाचेर गाएर हामीले सकेर आयौँ होइन। अब योभन्दा गाह्रो काम त अरू लाग्दैन हामीलाई। त्यही भएर हामीलाई केमा विश्वास छ भने यदि सरकारले वातावरण बनाउँछ र हाम्रो श्रमपिता हर्क साम्पाङज्यूलाई चाहिँ यो जिम्मा दिन्छ भने उहाँले त आह्वान गरिराख्नु भएको छ, सरकार तैँले तिमीले सक्दैनौ भने हामीलाई जिम्मा देऊ, म श्रमदाताबाट गराउँछु भन्नुभएको छ नि त। यो महाकालीको पुल जोड्छु। यदि सरकारले महाकालीको पुल चाहिँ बनाउने वातावरण बनाइदिएको भए, कागजपत्र बनाइदिएको भए हामी आज महाकालीको पुल बनाउँदै गरेको हुन्थ्यौँ, आज हामी फर्किन्थेनौँ। तर हामीले काम सक्यौँ, बाध्य भएर हामी फर्किनुपर्छ। तर फेरि जान्छौँ त्यो ठाउँमा। सरकारलाई तपाईँहरूकै मिडियाबाट म भन्न चाहन्छु, त्यो महाकालीको पुलको लागि हामीलाई चाहिँ कागजपत्र पिता हर्क साम्पाङको माध्यमबाट त्यो कुरा हामीलाई गराइदिनुहोस्, हामी तुरुन्तै त्यहाँ गएर फेरि बनाउँछौँ, किनकि त्यो चाहिँ एकदमै आवश्यक छ। म अर्को कुरो जोड्छु तपाईँलाई, त्यहाँको जुन 16-17 जना चाहिँ मृत्युवरण गरेको तुइनमा हामी पनि चढ्यौँ दाजुभाइ पनि। हामीलाई के थियो भने सामान लिनु जानु थियो, सामान लिएर छिटो आउनु थियो। नेपालको बाटो जाँदा जब एक दिन जानु, एक दिन आउनु, 2 दिन, त्यहाँबाट चाहिँ 3-4 घन्टा पुग्ने, 12 बजी राति चढेको छौँ क्या। अनुभव पनि गऱ्यौँ हामीले, त्यहाँको जनताले कति कष्ट भएरहेछ भने। मेरो त झन् तुइनै अड्किदियो, कस्तो अवस्था होला हेर्नु त्यो बेला। अनि अर्को तुइन जहाँ चाहिँ कल्जु भन्ने ठाउँमा ग्रीष्मा होइन धामीको जुन,
त्यति बेला त अनुभव गर्नुभयो तपाईँले, कस्तो अनुभव भयो? म पनि झर्छु कि भन्ने डर लाग्यो?
म तपाईँलाई यस्तो यस्तो भएको थियो कि डर भन्दा मलाई के भन्यो नि, अब तुइन अड्किरहेछ, भाइहरू 3जनाले बरुन्जा तारिरहेछ होइन, त्यो तारको यत्रो यत्रो तारको तपाईँको त्यो जिआई तारको छ, फेरि धेरै तार्यो भने त छुटिन्छ। अनि करा ए चुप्ला एकछिन बस्यो एकछिन नतार नतार भने तपाईँले भने जस्तै कस्तो भने नि मऱ्यो भने, तर यस्तो हो कि डर पनि एक प्रकारको, त रोमाञ्च पनि एक प्रकारको के, मऱ्यो भने पनि पहिलो श्रमदाता हुन्छ भने यो साँच्चै आज तपाईँलाई भने पहिलो श्रमदाता शहीद भइन्छ जेसुकै होस् भने त्यो खालको चाहिँ भावना आएको छ क्या।
आउँछ नि डर त स्वाभाविक रूपले आउँछ नि, शहीद भइन्छ भन्ने। ल तपाईँहरूको जुन त्याग बलिदान साँच्चै यो सम्मानजनक छ, दावत दिनुपर्छ सबैले र स्यालुट पनि गर्नुपर्छ तपाईँहरूको काम होइन सफल भएको छ।
हजुर,
अब आगामी दिनमा पनि यस्तै राम्रो हुँदै जाओस्, सधैँ सफलताको हामीले पनि समाचार बनाउन पाइयोस्। समय र संवादको लागि यहाँ दुवैलाई धन्यवाद।
धन्यवाद।
thank you sir.